Preeti Singh, यो हो अमेरिका नेपाल टेलिभिजन।
र अनेसास वासिङटन डिसी मेट्रो कमिटीले विगतमा जस्तै आज पनि यो कार्यक्रम किन राख्या भने हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो साहित्यको क्षेत्रमा काम गरिरहेका यस्ता अग्रजहरूसँगको एउटा अनौपचारिक कार्यक्रम हो यो र विगतको निरन्तरता हो। अनेसास वासिङटन डिसी मेट्रो कमिटीको तर्फबाट हाम्रा तीनजना प्रबुद्ध विद्वानहरूलाई सम्मान गर्ने कार्यक्रम पनि छ र आजको यही नै हो मूल रूपमा। उहाँलाई चाहिँ खादा र माला सहित प्रखर विद्वान, राम्रो लेखक, साहित्यकार र चाहिँ खादा, अनि उहाँ चाहिँ यहीँ बस्ने भएको हुनाले हामीले
रात आज त सुत, म जागराम बस्छु। आज म अँध्यारो खेल्छु, आज म चकमन्नता बोल्छु, आज म निरवता सुमसुम्याउँछु। हेर्नु छ मलाई छोप्न नपाउँदा सिरक आज कति छटपटाउँछ। मेरो बोझ बिना डस्नाले यो समय कसरी कटाउँछ। मैले आँसु नबगाउँदा यो तकिया आशा कसरी निदाउँछ। किरणको पहिलो झुल्कोमा इन्द्रेणी बनेको सित धेरै पटक देखेको छु।
यो साला एलबी सरी एसएलसी पढाएर पास गरेर मास्टर हुन खोज्यो, कसैले चिनेनन्। आर्मीमा गएर 18-16 वर्ष जागिर गर्यो, कसैले चिनेनन्। त्रिभुवन विश्वविद्यालयमा आएर अङ्ग्रेजी पढायो, कसैले चिनेनन्। क्याम्पस चिफ भयो, के के गर्यो के के गर्यो, कसैले चिनेनन्। अब मलाई रिस उठ्यो, मैले कविता लेखिदिएँ, भिडमा हराएको मान्छे। कम्प्युटरभित्र लुकेका तासका पाना खोतल्दै नग्न नारीको भिडमा हराइरहने म विलासी र म जस्ता भिडमा हराएका मान्छे मलाई कसैले चिन्दैन, किनकि म 21औं शताब्दीको भिडमा हराएको एउटा यान्त्रिक मान्छे।
आराध्य देव भगवान पशुपतिनाथको मुलुकमा बस्ने, जुन भूमिमा बुद्ध जन्मिएका छन्, जुन भूमिमा सीता जन्मिन्, त्यो देशका हामी धनी व्यक्तिहरू हौँ। यो देश कति सम्पन्न छ भन्दा त्यहाँको साहित्य, कला र संस्कृति हेरिन्छ। यो समाज कति सभ्य छ, त्यहाँ नारीलाई कति सम्मान दिइन्छ, नारी कति शिक्षित छन्।
कविका भावनालाई कसैले रोक्न सक्छ र? घैँटोमा घाम लागेपछि तालीको रोक्न सक्छ र? ऋतु आए सरी आयो, ऋतु आए सरी आयो, छुरेर काख काखमा नफुल्ने कसरी हामी फुल भइयो निधारमा।
अँध्यारो दोलाई ओढेरै ओरिरहेको छ जिन्दगी, कुनै गुनासो छैन अँध्यारो वर्तमानसँग। मलाई अँध्यारो असाध्यै असाध्यै मनपर्छ। यसर्थ कि अँध्यारो नै उज्यालोको प्रस्थान बिन्दु हो। मलाई अँध्यारो असाध्यै असाध्यै मनपर्छ। यसर्थ कि अँध्यारो नै उज्यालोको पहिलो सूचक हो। धन्यवाद।
हामीलाई पैँचो मागेका खुसीहरू तर यथार्थमा बा हारिरहन्छन् पल पल मेरो लागि, तिम्रो लागि र हाम्रो लागि।
अनि आफैले आफैलाई धिक्कार्दै यति हुँदा हुँदै पनि नजान्ने थुक्क म जिउँदो लास भन्दै जे जस्तो देखेँ दुई चार लाइन लेखेँ। धन्यवाद।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको वासिङटन डिसी मेट्रो कमिटीले साहित्य श्रीवृद्धि र उत्थानको लागि जे जति गरेको छ त्यसको लागि कवि डाँडा साहित्य समाज नमन गर्छ र उहाँलाई सम्मान गर्न चाहन्छ। यो एउटा सानो दोसल्ला उठाएर।
यो दोसल्ला दाइले ओढाउनुभन्दा अगाडि म चाहिँ
यसलाई अन्यथा नलिनुहोला।
You're watching American Nepal Television. Keep watching.